नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम विशेष संवादमा रहेर शान्ति, विकास र समृद्धिको समावेशी आवाज रेडियो सुनथराली 90.6 मेगाहर्जबाट हामी सधैँ आज पनि प्रविधिमा कमल कोपिला सहित म चन्द्रप्रसाद भट्टराई उपस्थित भइसकेको छु। हामी कार्यक्रम विशेष संवादमा कहिले समसामयिक, कहिले राजनीतिक, कहिले आर्थिक त कहिले समसामयिक विषयमा घटेका घटनामाथि रहेर छलफल गर्छौँ। कहिले जीविकोपार्जन, स्वास्थ्य, शिक्षा र यातायातका कुरा पनि गर्छौँ। आज हामी समसामयिक रूपमा श्री जनप्रभात माध्यमिक विद्यालय श्रीकोटमा अध्यापन गराइराख्नुभएका ती शिक्षक लोगबहादुर दर्जीसँग कुराकानी गर्छौँ। आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद। मेरो पनि हजुरहरूलाई चाहिँ नमस्कार छ। तपाईँले मलाई आज यो रेडियो सुनथराली एफएम 90.6 मेगाहर्जमा मलाई बोलाउनु भएकोमा र मैले आफ्ना चाहिँ केही समस्या, मेरा मागहरू मैले यहाँ राख्न चाहेकोमा मलाई बोलाउनु भएकोमा म तपाईँहरू सबैलाई यहाँ मेरो स्वागत गर्दछु।
तपाईँ शिक्षक हुनुहुन्छ, लामो समयदेखि नरहरिनाथ गाउँपालिकामा अध्यापन गराउँदै आउनु भएको छ। तपाईँ ठ्याक्कै कुन विद्यालयको शिक्षक हो? पछिल्लो समय यहाँका नागरिकहरूलाई अन्यलता छ, कुन विद्यालयमा पढाउनुहुन्छ?
म अब 2046 सालदेखि अहिलेसम्म पढाउँदै लेखाउँदै आएको विद्यालय त धेरै भए, 4वटा 5वटा विद्यालय भइसके, म सरुवा भएको छु। र अहिले म 2061 सालदेखि श्री जनजागरण आधारभूत विद्यालय शीतलामा मैले पढाउँदै लेखाउँदै आएँ। त्यो विद्यालय मैले कक्षा 1, 2, 3, 4, 5 सम्म अनुमति ल्याउने पनि मै हुँ। अनि त्यो विद्यालयको स्थापना गर्ने मान्छे मै हुँ, संस्थापक पनि मै हुँ। त्यसपछि मैले चाहिँ 1 कक्षा, 2 कक्षा, 3 कक्षाको अनुमति ल्याउने र त्यसपछि गएर त्यहाँ विद्यालय बनाउने, 5 कक्षासम्म पढाउने, मैले चाहिँ मिस्त्रीको काम पनि गरेँ, कुल्लीको काम पनि गरेँ, मैले लेबरको काम पनि गरेर विद्यालय बनाउने। विद्यालय त्यहाँका दलित जातिको बस्ती छ, त्यो दलित जातिको बस्तीलाई के हुनेछ त भन्दाखेरि त्यहाँ मान्छेहरू शिक्षित होलान्, शिक्षित भयो भने नढाँटिएलान्, नठगिएलान्। त्यो शिक्षित भयो भनेपछि आफ्नो चाहिँ स्वावलम्बी बन्लान्, आफ्नो खुट्टामा उभिने बन्लान्, केही चाहिँ जागिर खालान्। शिक्षित भयो भनेपछि त्यो स्कुल नै एउटा उज्यालो हो, स्कुल नै शिक्षा नै एउटा घाम हो अनि हो भन्ने ठानेर मैले त्यो विद्यालयको स्थापना गरेँ। जग्गा आफैले दिएँ, अहिलेसम्म पनि मैले पैसो लिएको छैन। 2050 सालमा मेरै भाग परेको जग्गा मैले दिएको छु, अझसम्म लिएको छैन। त्यो विद्यालय अहिलेसम्म म आफू परह भइदिएको भए 8 कक्षासम्म पढाउने र त्यसपछि मैले चाहिँ इङ्ग्लिस मिडियम बनाउने र यो राष्ट्रको लागि चाहिँ आवश्यक पर्ने उच्च मानवीय स्रोत, मध्यम, न्यून सबै त्यो स्रोत तयार गर्ने, सिर्जना गर्ने, उनीहरूलाई उत्पादन गर्ने भन्ने मेरो सोच थियो। कारणवश
यति धेरै योगदान गर्दा पनि झन्डै विगत एक वर्षदेखि स्कुलविहीन हुनुहुन्छ। शिक्षक त तपाईँ हो। तपाईँ गाउँपालिकाले मिति 2079 चैत 29 गते गरेको निर्णयलाई कार्यान्वयन नगर्ने, त्यसको विरुद्धमा तपाईँ लागेर अहिलेसम्म विद्यालयसम्म जान सक्नु भएको छैन। तपाईँले झन्डै एक वर्ष बितिसक्दा पनि कुन स्कुलमा हाजिर लगाउने भन्ने विषयलाई पनि बिर्सिनु भएको छ। यो हुनुको कारण के हो?
अब त्यो हुनुको कारण भनेको केही अरू मान्छेबाट, त्यहाँ विद्यालय व्यवस्थापन समितिको केही अध्यक्ष सदस्यबाट, केही त्यहाँका दाजुभाइबाट यो रहेछ कमजोरी। मैले यो थाहा पाएन उहाँहरूको। मैले त चाहिँ के सोचेँ त भन्दाखेरि नरहरिनाथ गाउँपालिकाको अध्यक्ष नगेन्द्र विष्टले नै यो कमजोरी गर्नुभयो होला। अनि गएर यो शिक्षा विभाग शिक्षा शाखाको, नरहरिनाथ गाउँपालिका शिक्षा विभाग शिक्षा शाखाको चाहिँ अधिकृत, प्रशासकीय अधिकृत उहाँले कमजोरी गर्नुभयो होला, मलाई चाहिँ दलितको छोरो भनेरै हेप्नु भएको रहेछ, चेप्नु भएको रहेछ, दमन गर्नुभएको रहेछ भन्ने मलाई परेर मैले चाहिँ जुम्लामा अदालतमा मुद्दा दिएँ। मुद्दा दिँदाखेरि मेरो पक्षमा आएन, मेरै पक्षमा आउला सोचे आएन। मैले त्यो दिएको थिएँ। त्यो मैले नै गल्ती गरेँ।
तपाईँले काठमाडौँमा रिपोर्टर्स क्लबमा गएर नगेन्द्र विष्टलाई लगाएको आरोप, नरेन्द्रनाथ गाउँपालिकालाई लगाएको आरोप झुटा हुन्।
अनि त्यो आरोप चाहिँ झुटा हो। अब मैले रिसको आवेगमा मलाई
तपाईँलाई याद छ? तपाईँलाई याद छ? तपाईँलाई याद छ रिपोर्टर्स क्लबमा गएर तपाईँले नरेन्द्रनाथ गाउँपालिकाको नगेन्द्र विष्टले, नरेन्द्रनाथ गाउँपालिकाको अध्यक्ष नगेन्द्र विष्टले तपाईँलाई दलित भनेर हेपेर तपाईँले लिएको निवेदनसम्म शुद्ध उहाँले नसमाएर भुइँमा राख्नुहोस् भन्नुभएको थियो भन्ने तपाईँको आरोप झुटा हो?
त्यो आरोप चाहिँ झुटाइ हो। मैले रिसको आवेगले मैले बोले तापनि त्यो झुटो हो। तर चाहिँ नगेन्द्र विष्ट त्यस्तो व्यक्ति हुनुहुँदैन रहेछ, उहाँ चाहिँ जनप्रिय नेता हुनुहुन्छ। अनि यो धीरबहादुर विष्ट भन्दा पनि उहाँ राम्रो व्यक्ति हुनुहुन्छ भनेर जनताले चाहिँ मनन गरेर सबै जनताले उहाँलाई चाहिँ जिताउनु भएको छ।
त्यो कुरालाई त्यो कुरा को राम्रो को नराम्रो त्यतातिर अहिले नजाउँ। ठ्याक्कै मैले भन्न खोजेको तपाईँले काठमाडौँमा, तपाईँलाई थाहा छ तपाईँको भिडियो धेरै भाइरल पनि भएको थियो, तपाईँले मिडियाको माझमा गएर रिपोर्टर्स क्लब मार्फत तपाईँले आफूलाई निकै भावुक बनाएर रुँदै तपाईँले आफ्नो गुहार गर्नुभएको थियो, मलाई बचाउने, मेरो जागिर बचाउने एकैजना पनि मान्छे मेरो पक्षमा छैन, मलाई पालिकाले चाहिँ रुलर लाएर पेलिरहेछ भन्ने कुरा गरेर निकै भावुक ढङ्गले तपाईँले आफूलाई प्रस्तुत गर्नुभएको थियो। त्यो के अहिले आएर त्यो तपाईँले निवेदन पनि दिनुभएको छ, मैले त्यो पनि हेरेँ, त्यो साँचो नभएको हो त?
अब अरू कुराहरू चाहिँ उहाँ नेताज्यूबाट उहाँले चाहिँ अध्यक्षले गल्ती गरेको पनि होइन, उहाँले चाहिँ त्यस्तो निवेदन मलाई गाली गलौज पनि दलित भनिकन हेपेको पनि होइन, त्यो चाहिँ त्यो होइन। तर चाहिँ निवेदन त मैले साउनदेखि अहिलेसम्मको तलब नखाएको त्यो दिलाइ पाऊँ मैले भनेकै छु। बेला बेला निवेदन मैले चाहिँ गापामा गरेको छु। गापामा दर्ता नम्बरहरू पनि छन्। दर्ता मैले पढाउन पाऊँ, लेखाउन पाऊँ भनेको छु। अलिकति त्यो गापाले चाहिँ मेरो निवेदनको सुनवाई नगर्नु त्यो अलिकति के हो कस्तो हो त्यो पत्रकारज्यूहरूले पनि बुझ्नुभएको छ। मैले सरुवा भएकै विद्यालयमा जान पाऊँ, पढाउन पाऊँ, लेखाउन पाऊँ, मलाई अनुमति दिलाइ पाऊँ भन्ने मैले चाहिँ पुस 1 गते पनि गरेको छु। 3 गते स्कुलमा गरे, श्री जनपर्वत माविमा गरेको छु। माघ चाहिँ 16 गते, 18 गते, 19 गते पनि मैले चाहिँ दर्ता सहितका नम्बरहरू छन्। 471, 472, 473 दर्ता नम्बर भएका चाहिँ निवेदनहरू छन्। त्यसपछि म चाहिँ माघ 29 गतेको दिन शिक्षा विकास समन्वय एकाइ म मान्म कालीकोटमा पनि निवेदन गरेको छु। फागुन 4 गतेको दिन शिक्षक महासङ्घको अध्यक्ष शेरबहादुर विष्ट नारायणनाथ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि मैले निवेदन गरेको छु। अब ती निवेदन सुनवाई भएनन् भनेर चाहिँ 14 गतेको दिनमा काठमाडौँ गएको थिएँ। 16 गते फागुन काठमाडौँ पुगेको थिएँ र त्यसपछि मेरा चाहिँ भएनन्। अनि त्यसपछि म शिक्षा मन्त्रालयमा पनि पुगेँ। शिक्षा मन्त्रालयले पनि सहजीकरण गरिदिने, आवश्यक कारवाही गर्ने, उसका सकल माग यसैसँग पठाइएको छौँ भन्ने पनि भयो। त्यो पनि चाहिँ ल्याएर म चैत 26 गतेको दिनमा पुगेँ। त्यहाँदेखि मेरो काठ सरुवा भएकै विद्यालयमा पनि जान पाऊँ भनेर मैले माग गरेकै छु। वैशाख 2081 साल वैशाख 9 गतेको दिनमा पनि काठ सरुवा भएकै विद्यालयमा जान पाऊँ भनेर मैले चाहिँ निवेदन गरेको छु।
होइन, तपाईँले चाहिँ नरेन्द्रनाथ गाउँपालिकाको शिक्षा समितिले गरेको निर्णयलाई अवज्ञा गर्दै सम्पूर्ण कास्ट सरुवा भएका शिक्षकहरू चाहिँ अन्यत्र स्कुलमा जहाँ कास्ट सरुवा भएको छ त्यहाँ गएर हाजिर लगाउनु भयो, उहाँहरूले त्यहाँ पढाउन सुरु गर्नुभयो। तपाईँले यसको विरुद्धमा उच्च अदालत जुम्लामा मुद्दा दर्ता गर्नुभयो। उच्च अदालत जुम्लाले तपाईँको पक्षमा फैसला गरेन।
गरेन।
अनि तपाईँको पक्षमा फैसला नगर्दा पनि तपाईँ फर्केर अब मैले यो चाहिँ मुद्दा हारिसकेँ, मैले त राम्रोसँग स्कुलमै गएर अध्यापन गराउनुपर्छ, पठन पाठनमा लाग्नुपर्छ, केटाकेटीहरूलाई पढाउनुपर्छ भनेर तपाईँ स्कुलमा त फर्किनु भएन। अहिलेसम्म पनि तपाईँ झोला बोकेर शिक्षक जस्तो मान्छे, कुन स्कुलको शिक्षक हो भन्ने परिचय नै तपाईँको गुमनाम बनाएर हिँडिराख्नु भएको छ। यसो हुनुको कारण के हो सर?
म विद्यालयमा पनि गएँ, श्री कासरुवा भएकै विद्यालयमा जान पाऊँ भनेर, म पढाउन पाऊँ लेखाउन पाऊँ भने पहिला चाहिँ मैले के भन्नु उच्च अदालतमा मुद्दा दिँदाखेरि म मेरो पक्षमा आउनेछ, म दलित जातिको मान्छे, अनि गएर म अलि दीर्घकालीन बिरामी मान्छे, त्यसपछि अपाङ्ग मान्छे, बुढो मान्छे, म हिँड्न डुल्न सक्दिनँ। 3 महिना सैनिक क्याम्पमा बसेर मैले कुटाइ पिटाइ चरम यातना खाएर म नसक्ने भएको कारणले गर्दा त्यो मैले त्यो कुरालाई मनन गरेर अदालतले मलाई चाहिँ जिताउनेछ र मलाई जनजागरण आधारभूत विद्यालय शीतलामै कायम गर्नेछ सोचेका थिएँ। तर मैले त्यो नभइसकेपछि र त्यो मेरो पक्षमा उच्च अदालतबाट आदेश नआएपछि, त्यहाँको फैसला नभएपछि मैले चाहिँ मङ्सिर 7 गतेको दिनमा त्यो फैसला आयो, गापाको पक्षमा आयो, मेरो पक्षमा आएन। त्यसपछि म मङ्सिरको 20-22 गतेदेखिबाटै मैले चाहिँ कासरुवा भएकै विद्यालयमा जानु पर्यो र आफ्नो विद्यालय, आफ्नो चाहिँ जागिर पनि बचाउनु पर्यो, आफ्नो जीवनयापन पनि मैले गर्नु पर्यो भन्ने चाहिँ लागेर अनि सम्मानित अदालतको फैसलालाई पनि मैले चाहिँ उच्च अदालतको फैसलालाई पनि सम्मान गर्नु पर्यो, मैले कासरुवा भएकै विद्यालयमा जानु पर्यो भनेर पनि मैले सोचेँ, निवेदन गरेँ, अध्यक्षज्यूसँग गर्छु, गापाको अनुमति नलिकन यहाँ आउन मिल्दैन भन्ने विद्यालयले श्री जनप्रभात माविले भन्ने, गापामा आएपछि मलाई निवेदन नदिने, के अरे अनुमति नदिने, त्यो विद्यालयमा पढाउनुहोस् लेखाउनुहोस् भन्ने मलाई चिठी नदिने। अनि त्यसो गर्दा गर्दै अहिले चाहिँ आजको मितिसम्म मलाई यस्तै यस्तै भयो र अहिलेसम्म मैले वैशाखदेखि अहिलेसम्म मैले पढाउन पनि पाएको छैन। साउन के अरे 2080 साल साउनदेखिको अहिलेसम्म तलब पनि पाएको छैन। भाद्र 12 गतेसम्म पढाएको हुँ, त्यो तलब पनि पाएको छैन। त्यसपछि गएर म हजुरलाई पनि केही माग गर्छु भने, माग के गर्छु भन्दाखेरि अध्यक्षले बोलेको कुरा चाहिँ सरासर उहाँले बोल्नुभएको होइन, मैले रिसको आवेगले बोलेको म त्यो फिर्ता लिन्छु। म अध्यक्षबाट म आप माफी माग्छु। म नरहरिनाथ गाउँ त्यो झुटो म फिर्ता लिन्छु र म पत्रकारज्यू मार्फत म अध्यक्ष उपाध्यक्ष नरहरिनाथ गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यहाँको चाहिँ कार्यपालिका सिङ्गो कार्यपालिकालाई र दुर्गला न्यौपाने शिक्षा विभागको सबैलाई म फिर्ता लिएर अस्ति पनि मैले चाहिँ 7 गतेको दिनमा कार्यालयको मिटिङ बस्दाखेरि मैले पनि चाहिँ तपाईँहरूमा पर्न गएको पिन्चलाई मैले चाहिँ आत्मसात गरेँ।
नरनाथ गाउँपालिकाप्रति तपाईँले लगाएका आरोपहरू सबै फिर्ता लिनुहुन्छ, झुट्टा हुन्।
म चाहिँ मेरा राजी खुसीले म कान समात्छु भनेर मैले 7 चोटि उठेँ, 7 चोटि म बसेँ, कान पनि मैले समातेको छु। र म यहाँहरूसँग म माग के गर्छु भन्दाखेरि म दलितको छोरो हुँ, गरिबको छोरो, अपाङ्ग मान्छे, दीर्घकालीन बिरामी छु, म बुढो मान्छे छु। मलाई के गर्नुहुनेछ त भन्दाखेरि साउनदेखि अहिलेसम्मको तलब कोही अध्यक्षज्यू खानुहुने होइन, उपाध्यक्ष खानुहुने होइन, पत्रकारज्यू खानुहुने होइन, मकन के गर्नुहुनेछ भने त्यो तलब दिलाउनु हुनेछ।
अनि यो हाजिर नै नलगाएर तलब दिने व्यवस्था छ त? तपाईँले पढाउनु भएको छैन,
अब त्यो कुरा त के छ त भन्दाखेरि त्यो नीतिगत कानुनमा त नपढाएको कानुन अब त दिने छैन।
नीतिगत कानुनमा त्यो के व्यवस्था छ?
तर मैले पढाउन पाऊँ लेखाउन पाऊँ भन्दा भन्दै निवेदन दिँदा दिँदै सुनवाई नहुनु, कार्यान्वयन नहुनु, यो कमजोरी मेरो व्यक्तिगत होला जस्तो लाग्दैन। त्यसो भएको हुनाले अब सरकारले पनि बुझेर हामीले यसले जुम्लामा मुद्दा दिएको मानिस अनि गएर चाहिँ यसलाई जति ढिला सुस्ती गरेर तलब खानबाट रोक्नुपर्छ, वञ्चित गराउनुपर्छ भन्ने जस्तो मेरो सोच मात्रै नभएर पत्रकारज्यूको हरेक जान्ने मान्ने मानिसहरूको यो परिराखेको छ, शिक्षक महासङ्घको पनि परिराखेको छ। बेला बेला लोगबहादुर दर्जी शिक्षकले चाहिँ निवेदन गर्नु, निवेदन दर्ता नम्बर भएका छन्, निवेदन पनि एउटा चाहिँ बहानाको निवेदन होइन, वास्तविक निवेदन छन्। तर त्यो निवेदनको सुनाइ नहुनु र छिटो चाहिँ पढाउन जाने लेखाउन जाने भनेर चिठी नबनाउनु, निर्णय नगरिदिनु, अलिकति यो चाहिँ कमजोरी मलाई बेला बेला मैले पत्रकार ज्यूसम्म समक्ष पनि बोलेँ, मैले चाहिँ अध्यक्ष उपाध्यक्षज्यूसँग पनि बोलेको छु, त्यो कुरा मैले माग गरेको छु, मेरो साउनदेखि अहिलेसम्मको तलब दिलाइ पाऊँ भनेको छु। र हजुरहरूले पनि मलाई यो विषयमा मेरा व्यक्तिगत कमजोरी नभएर यो अलिक गापाएकै हो भन्ने ठानेर पनि दिलाउनु हुनेछ।
ठिक छ, त्यसमा नीति नियमले अब तपाईँले हाजिरै नगरेर तलब दिन मिल्ने लिन मिल्ने व्यवस्था के छ त्यो कानुनगत रूपमा त्यो कार्यपालिकाले अथवा त्यहाँको प्रशासनले हेर्ने कुरा भयो। अब आगामी दिनमा तपाईँ एकदम उमेरले अलिक वयस्क भइसक्नु भएको छ, तपाईँको समुदायको सबैभन्दा विज्ञ मान्छे पनि हो। अहिलेभन्दा झन्डै तपाईँको 30 वर्ष पहिला एसएलसी पास गरेर अहिलेसम्म चाहिँ आफ्नो शिक्षण पेसालाई अगाडि बढाइराख्नु भएको मान्छे हो। तपाईँबाट यहाँका नागरिकले, नरैनाथ गाउँपालिकावासीले थुप्रै कुरा सिक्नुपर्नेछ। तपाईँबाट यहाँका नागरिकहरूले धेरै कुरा अनुसरण गर्नुपर्नेछ। तपाईँले थुप्रै कुराहरू चाहिँ यो नरैनाथको भूमिमा छोडेर जानुपर्नेछ,
म त्यो जानको लागि चाहिँ छोड्न पनि तयार छु।
होइन? तर तपाईँले चाहिँ अहिलेसम्म पनि विद्यालयमा नगइराख्दा तपाईँले चाहिँ बारम्बार शिक्षाले तपाईँलाई नरैनाथ गाउँपालिकाको शिक्षा शाखाले पनि तपाईँलाई धेरै पटक बोलाउँदा पनि अलिक ढिलो ढिलो पुग्ने त्यो गरिराख्दा यहाँका नागरिकमा त असर परेको छ नि त सर। तपाईँको विद्यालयका बालबच्चामा त असर परेको छ नि।
पत्रकारज्यू, त्यसो होइन, मैले पढाउन पाऊँ लेखाउन पाऊँ, मैले चाहिँ विद्यालय मलाई एउटा म शिक्षक हुँदाखेरि मलाई प्रश्न सोध्नु भएको थियो, एउटा शिक्षक आयोगको सरले सोध्नु भएको थियो, तपाईँ मानौ तपाईँ एउटा चाहिँ शिक्षक हुनुहुन्छ, तपाईँ एउटा स्कुलमा पढाउँदै हुनुहुन्छ र तपाईँ उहाँको विद्यार्थी एउटा चाहिँ क्याम्पसको विद्यार्थी पनि हुनुहुन्छ। यहाँ स्कुलको परीक्षा लिने बेला र तपाईँको व्यक्तिगत यता परीक्षा लिने मानौ सुर्खेत क्याम्पसमा परीक्षा लिने बेला सँगसँगै आयो, त्यति बेला के गर्नुहुन्छ भनेर मलाई प्रश्न सोध्नुभएको थियो। मैले प्रश्नको उत्तर के दिएको थिएँ भन्दाखेरि त्यतिखेर म शिक्षक हुँदाखेरिको एउटा विज्ञापनमा मैले उत्तर के दिएको थिएँ भने म एकजना शिक्षकले चाहिँ शिक्षकको परीक्षा दिन गएपछि राष्ट्रको घाटा हुने छैन, राष्ट्रको क्षति हुने छैन, तर विद्यार्थीको परीक्षा मैले लिनेछु। त्यो विद्यार्थीको 200, 300, 400 जना विद्यार्थी हुन्छन्, उनीहरूको परीक्षा लिनेछु, राष्ट्रको चाहिँ उन्नति प्रगति हुनेछ, शिक्षा समुन्नत राष्ट्र बन्नेछ। त्यो बेला म व्यक्तिगत परीक्षा म लिने छैन, म विद्यार्थीको नै परीक्षा लिनेछु भनेर मैले उत्तर दिएको थिएँ। त्यस्तै मैले पनि यहाँ चाहिँ विद्यार्थीको पढाइ बिग्रियो, लेखाइ बिग्रियो, मैले पनि पढाउनु पर्यो, लेखाउनु पर्यो। मैले आफ्नो चाहिँ मेजर इङ्ग्लिसमै डिग्री गरेको मान्छे, मैले इन्टरमा डिग्री इङ्ग्लिस लिएँ, ब्याचलरमा इङ्ग्लिस लिएँ, अनि मास्टर लेभलमा इङ्ग्लिस लिएँ। मेरो त्यस्तो गरेको मान्छेलाई अब गएर के गर्नुहुनेछ त भनेपछि म आफूले जाने बुझेको इङ्ग्लिस लिएको मान्छे विद्यार्थीहरूलाई इङ्ग्लिसमा यहाँ विद्यार्थीहरू कमजोर छन्, यिनीहरूलाई कसरी पास गराउने गर्ने, इङ्ग्लिसमा कसरी पास गराउने हुने गर्ने हो, यिनीहरूलाई अलिक जान्ने बुझ्ने कसरी बनाउने हो, शिक्षित कसरी बनाउने हो, इङ्ग्लिसमा मैले पूर्णता कसरी दिने हो भन्ने मलाई बडा चिन्ता छ। बाटोमा म हिँड्दाखेरि पनि के सोच्छु भन्दाखेरि विद्यार्थीहरूलाई जान्ने कसरी बनाउने भन्ने सोचले म बाटोमा हिँडेर स्कुलमा पुग्छु। अनि यो विद्यार्थीले जानेका छैनन्, यिनलाई यो सिकाएर अगाडि बढाउनुपर्छ, थप बढाउनुपर्छ, गर्नुपर्छ भन्ने म सोच्ने मान्छे हुँ।
थप कक्षाको व्यवस्थापन गर्नुपर्छ, अतिरिक्त क्रियाकलापहरू सिकाउनुपर्छ।
त्यसो भएको हुनाले मैले अघि पनि भने, शीतला विद्यालय भनेको त्यहाँ चाहिँ दमाई दमाईको बस्ती छ, दर्जी दर्जीको बस्ती छ, भूगोलले पनि चाहिँ छुट्टै छ।
त्यहाँ 100-150 घर छन्, अब 300-400 चाहिँ त्यहाँ मतदाताहरू छन्। त्यस्तो ठाउँमा मैले 8 कक्षासम्म पढाउने थिएँ। म इङ्ग्लिस मिडियम बनाउने थिएँ र इङ्ग्लिस मिडियम नै अहिलेको चाहिँ जागिरको आधार हुँदो रहेछ। इङ्ग्लिस नजानेको विद्यार्थी त अब फेल हुन्छ र जागिर खान पनि सक्दैनन्, कहीँ एउटा लोकसेवा आयोगमा नाम पनि निकाल्न सक्दैनन्। त्यसो भएको हुनाले इङ्ग्लिस नै मिडियम बनाएर भोलि त्यहाँको स्कुल नमुना बनाउने, म आफू जहाँ सरकारले सरुवा गर्यो त्यहाँ नमुना बनाउने भन्ने मेरो सोच हो। तर सोच हुँदा हुँदै पनि मेरो सोचलाई चाहिँ अलिकति पूर्णता मैले पाउन सकिनँ, सम्मान पाउन सकेन पत्रकारज्यू। त्यसो भएको हुनाले हजुरहरूले पनि मेरो यो सोचलाई, चिन्तन मनन उद्देश्यलाई पनि मेरो सम्मान गर्नुहुनेछ र त्यो गराउने वातावरण बनाउनु हुनेछ भन्ने मलाई हजुरहरूलाई पनि म हजुरप्रति म एकदमै अपेक्षित छु।
यो तपाईँले चाहिँ शीतला आधारभूत विद्यालयमा, त्यहाँको विद्यालयमा लामो समयसम्म योगदान गर्नुभयो, यो जगजाहेर छ, धेरै नागरिकहरूलाई थाहा पनि छ। तर तपाईँले काठमाडौँमा गएर मिडिया परिचालन गर्दै राख्दा, मिडिया मार्फत तपाईँले नरनाथ गाउँपालिकालाई बारम्बार आरोप लगाइराख्दा र अहिले आएर तपाईँ नरनाथ गाउँपालिकासँग चाहिँ मैले गरेका सबै गल्ती कमजोरीहरू चाहिँ फिर्ता लिन्छु भनेर तपाईँ जुन ढङ्गले प्रस्तुत भएर अहिले आइराख्नु भएको छ, यसलाई चाहिँ आम नागरिकहरूले तपाईँलाई चाहिँ स्वचालित भन्दा पनि कसैबाट परिचालित हो, कसैले तपाईँलाई चाहिँ यसो गर्नुपर्छ है भनेर तपाईँलाई चाहिँ मलजल गरिरहेछन् भन्ने आरोप पनि तपाईँमाथि छ। यो के हो खास यसमा?
यो चाहिँ म आफै एउटा स्वचालित हुँ, कसैबाट चाहिँ यो परिचालन भएको म होइन, म आफै स्वचालन हुँ। मैले त्यो सञ्चालन स्वसञ्चालन हुनु भनेको मैले त्यसो भएर पनि शिक्षकै हुँला। अनि 2-2.5 वर्ष रहेको छ, आफूले सिकेको सिपकलामा चाहिँ विद्यार्थीहरूलाई प्रस्तुत गरौँला, अलि राष्ट्रै बनाउँला, शिक्षित बनाउँला, भाइ बहिनी बालबालिकाहरूलाई चाहिँ शिक्षितै बनाउँला र एउटा राष्ट्रको चाहिँ उन्नति प्रगति गर्ने राष्ट्रसेवक बनाउँला भन्ने मेरो सोच हो। त्यही सोचको लागि म जुम्ला पनि गएँ, त्यही सोचको लागि म काठमाडौँ पनि गएको हुँ र म शिक्षकै हुने शर्तमा गएको हुँ। अनि त्यहाँ गएर म न्याय पाउँला, पत्रकारज्यूहरूले पनि न्याय दिनुहोला, कोही शिक्षा मन्त्रालय शिक्षासँग सरोकार राख्ने सबै निकायहरूले मलाई चाहिँ न्याय दिलाउनु होला र मलाई शिक्षकै होइन, होइन, म शिक्षकै परिचालनै शिक्षकै होला भन्ने हो।
तपाईँ कसैबाट परिचालित होइन? ठ्याक्कै अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिम अन्तिम चरणमा। तपाईँ अब पढाउन जाँदै हुनुहुन्छ, तपाईँ स्कुलतिर फर्किँदै हुनुहुन्छ, तपाईँलाई नरनाथ गाउँपालिकाले पुनर्बहाली गरेको छ भनौँ न।
हजुर।
तपाईँले बिचमा चाहिँ पालिकाको विरुद्धमा मुद्दा लड्नुभयो, त्यसको पनि गाउँपालिकाले माफी दिएको छ। थुप्रै खालका गतिविधिहरूलाई तपाईँले फिर्ता लिइसकेपछि सहज वातावरण बनाएको छ। अब तपाईँले झन्डै एक वर्षको अवधिमा तपाईँको विद्यार्थीमा, तपाईँको अभिभावकमा, तपाईँको समुदायमा परेको असरलाई कसरी हेर्नुहुन्छ?
अब परेको असरलाई म चाहिँ रिसको आवेगले एउटा मलाई एउटा रिसै उठाउने एउटा बिराम पनि छ, रोग पनि छ। त्यो भनेको बिपिआई भनेको एउटा उच्च रक्तचाप भन्ने नेपालीमा हुँदो रहेछ, अङ्ग्रेजीमा बिपिआई भन्दा रहेछन्, ब्लड प्रेसर हाई भन्दा रहेछन्, त्यहीको नेपालीमा रक्तचाप भन्ने हुँदो रहेछ, उच्च रक्तचाप भन्ने हुँदो रहेछ।
उच्च रक्तचाप।
त्यो रक्तचापले मान्छेलाई चाहिँ रिसालु बनाउँदो रहेछ। अनि आफ्ना चाहिँ केही समस्या आफूमाथि आइपऱ्यो भनेपछि ती रिसहरू थाम्न नसक्ने पनि हुँदो रहेछ, बनाउँदो रहेछ। मलाई त्यो रिसको आवेगले गर्दा म अब सबै ठाउँमा गएँ, यताउति गएँ तापनि म अझ फेरि चाहिँ एक वर्षसम्म तपाईँले नपढाएको नलेखाएको तपाईँहरूमा पढ्न गएको चाहिँ शैक्षिक क्षति म आत्मसात गरेर म चाहिँ रियलाइज गर्नेछु र महसुस गर्नेछु। र उहाँहरूलाई अब मैले अवसर पाउँदाखेरि म राम्रोसँग पढाउनेछु, लेखाउनेछु। म आफ्नो चाहिँ शिक्षकनिष्ठ, टाइमनिष्ठ, म एउटा कर्तव्यनिष्ठ म नागरिक बन्नेछु। र गापाले गरेको जुन निर्णय हो, शिक्षाले गरेको निर्णय म सबै आदेश पालन गर्नेछु।
र म कटिबद्ध भएर म त्यहाँ लागि पर्नेछु।
अन्तिममा नरनाथ गाउँपालिकाको शिक्षा शाखा अनि तपाईँको गाउँपालिका र शिक्षा समिति र तपाईँले विभिन्न सञ्चार माध्यमबाट तपाईँले आफ्ना चाहिँ अभिव्यक्तिहरू दिँदै गर्दा जनजनलाई परेको असर छ, त्यसप्रति तपाईँको के छ धारणा?
अब गाउँपालिका शिक्षा विभागलाई जुन नकारात्मक एउटा प्रभाव पर्न गयो, दुःख लाग्नु स्वाभाविक हो, दुःख लाग्नु स्वाभाविक हो। त्यसमा पनि म चाहिँ गाउँपालिकाप्रति दुःख लागेको पनि म आम माफी माग्छु। मैले गल्ती गरेँ, मैले त्यस्तो गर्न जानिनँ भनेर आम माफी माग्छु। र म शिक्षा शाखा नरहरिनाथ गाउँपालिकाको शिक्षा शाखा यो शिक्षा विभागलाई पनि विभागको कोही कर्मचारीहरूप्रति नकारात्मक प्रभाव पर्न गएको पनि म आम माफी माग्न चाहन्छु, र म उहाँहरूलाई अब आइन्दा यस्तो चाहिँ गतिविधि म गर्ने छैन भन्ने पनि म हजुर समक्ष र सबै सुन्ने मान्छेप्रति नरहरिनाथ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका, सिँगै कार्यपालिका, शिक्षा विभाग, कार्यकारी सबैप्रति पर्न गएको दुःख, उहाँलाई परेको एउटा नकारात्मक प्रभावलाई म आम माफी माग्न चाहन्छु, उहाँप्रति म क्षमा माग्न चाहन्छु। र त्यसपछि म उहाँहरूसँग माग के गर्छु भन्दाखेरि मेरो व्यक्तिगत माग, म बिरामी, दीर्घकालीन बिरामी मान्छे, बुढो मान्छे, अब 2-2.5 वर्ष मात्रै मेरो शिक्षक हुन बाँकी छ,
नजिकै घर पाएक तपाईँले,
अनि घर पाएक पनि मलाई पार्नुहुनेछ र रोकिएको जुन चाहिँ साउनदेखि अहिलेसम्मको तलब पनि मलाई दिलाउनु हुनेछ भन्ने म माग अनि सबै अनि अभिभावकप्रति, पत्रकार ज्यू मित्रप्रति, यहाँको जान्ने मान्ने मान्छेप्रति, विभिन्न अनि नेता पार्टी पङ्क्ति सबैसँग म यो आग्रह गर्दछु, म यही आग्रह गर्दछु।
तपाईँलाई धन्यवाद आएर रेडियोमा आफ्ना धारणाहरू विचारहरू राख्नुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ हामी।
ल, हजुरलाई पनि एउटा धन्यवाद छ र साथै मेरो स्वागत छ। तपाईँले मलाई आज यो रेडियो सुनथराली एफएम 90.6 मेगाहर्जमा बोलाएर मैले आफ्ना चाहिँ कमी कमजोरी, आफ्ना चाहिँ रिस मागहरू मैले तपाईँहरूप्रति राख्न चाहेकोमा राखेको छु र राख्ने मैले अवसर पाएँ।
मागहरू
त्यो अवसर मैले पाएको दिन, यो दिन भनेको मेरो लागि चाहिँ सुनौलो दिन भएको छ र मेरा समस्या जसरी पनि समाधान हुनेछन्। सबै चाहिँ रेडियो सुन्ने दाजुभाइ दिदीबहिनी, विद्यार्थी भाइ बहिनी अनि गएर चाहिँ नरहरिनाथ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, तमाम नागरिकहरूले मलाई चाहिँ सहयोग गर्नेछ।
तमाम नागरिकहरू।
यसमा चाहिँ सबै मेरो सहयोग गर्ने भावनाको सिर्जना हुनेछ भन्ने मलाई लाग्छ र म यही उहाँहरूप्रति आग्रह गर्दछु, अनुरोध गर्दछु।
हस्, आज हामीले रेडियो सुनथरालीको कार्यक्रम विशेष संवाद अन्तर्गत रहेर लोगबहादुर दर्जी शिक्षक हुनुहुन्छ, उहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। अहिलेलाई प्रविधिमा सहयोग गर्ने कमल कोपिलासँगै म कार्यक्रम प्रस्तुता चन्द्र प्रसाद भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुनथरालीकै साथमा रहनुहोला। नमस्कार।